तपाईँले हस्ताक्षर गर्नुभयो कि भएन, यति त सोध्न पाउँछु नि मैले।
अब प्रश्न गरिरहँदा
तपाईँ विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभयो कि भएन?
होइन, मैले चाहिँ के हो भने समग्रमा के हो भने नेपाली कङ्ग्रेसभित्र जुन खालको परिस्थिति उत्पन्न भएको छ यसको चाहिँ निराकरण गर्ने सन्दर्भमा सबै पक्ष जिम्मेवार बन्नुपर्छ। यो पक्ष त्यो पक्ष भन्ने बेला यो हुँदै होइन।
तपाईँले गर्नुभयो कि भएन? मेरो ठाडो प्रश्न छ क्या तपाईँलाई। मैले सोधेँ, तपाईँले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नुभएको पात्र हो या होइन?
सुन्नु न मेरो कुरा। म तपाईँको प्रश्नको जवाब मैले दिने उत्तरमा स्वाभाविक रूपमा भेट्नुहुन्छ तपाईँले, होइन? यो बेला यो फेरि तपाईँलाई म एउटा आग्रह, विनम्रतापूर्वक आग्रह गरिहालौँ, यो ऱ्यापिड फायर क्वेसन नभएको हुनाले अन्तर्वार्ताको सन्दर्भमा
होइन, मैले भनेको तपाईँलाई के हो भने अहिले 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 ठिक छ, तपाईँ बौद्धिक नेता हो, डिप्लोमेटिक तरिकाले आन्सर दिँदै हुनुहुन्छ, म बुझ्न सक्छु। मैले तपाईँलाई जान्न चाहेको तपाईँ 54% हिस्सेदारी हो या होइन?
मेरो कुरा त सुनिदिनुहोस् न पहिला।
ए तेरि भने फेरि तपाईँ ठ्याक्क भन्दिनँ, सकिहाल्यो नि, एक सेकेन्डमा सकिन्छ।
होइन,
हस्ताक्षर गर्नुभएको हो कि होइन?
तपाईँसँग पनि मेरो सुन्नु न, तपाईँसँग पनि मेरो बारम्बार संवाद भएको छ, होइन?
होइन भन्नुहोस् या हो भनिदिनु न।
र कुनै पनि कालखण्डमा हस्ताक्षरको विषयमा तपाईँ र मेरो विषयमा कुरा हुँदै गर्दा एउटै कुरामा हामी अडिग भएर उभिएका छौँ। यो बेला नेपाली कङ्ग्रेसबाट एउटा खालको निकास, त्यो पनि चाहिँ सौहार्दपूर्ण निकास जो मुलुकका लागि हुन सक्ने, हितकर हुन सक्ने खालको आउनुपर्छ भन्ने सन्दर्भमा हामी जस्ता जिम्मेवार नेता कार्यकर्ताहरू त्यो कित्तामा उभिनुपर्छ। अथवा कित्ता भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ फेरि डिभाइडवाला कित्ता होइन, यो चाहिँ के हो भने एउटा खालको निकासवाला कित्ता भन्ने खालको बुझ्नुपर्छ। यो बेला अत्यन्तै जटिल परिस्थितिमा मुलुक उभिएको छ, होइन? त्यसैले नेपाली कङ्ग्रेस जस्तो जिम्मेवार दलभित्र वाद हुनु, वाद विवाद हुनु, वाद प्रतिवाद हुनु, त्यति मात्रै नभएर विचारको एकदम घनीभूत ढङ्गको मन्थन हुनु, यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर समय यसरी घर्किरहेको छ कि 21 गते फागुन 21 गते निर्वाचन छ, होइन? निर्वाचन छ, निर्वाचनमा सहभागी हुने भनेर दलहरू पनि दर्ता भइरहेका छन्। प्रक्रिया हिजो मात्रै 10 गतेको अन्तिम डेट थियो, फेरि 6 दिन थपिएको छ। और त्यसको बिचमा पनि नेपाली कङ्ग्रेस पार्टी चाहिँ निर्वाचनबाट भाग्ने कुरा पनि भएन। निर्वाचनलाई केन्द्रबिन्दुमा राखेर पार्टीको आन्तरिक जीवनलाई कसरी पुनर्ताजगी गर्न सक्नुपर्छ, बदलिँदो परिस्थितिमा पार्टीको कुन अवस्थालाई, पार्टीभित्रको आन्तरिक घरेलु अवस्थालाई कुन ढङ्गले अबको निर्वाचनमा प्रस्तुत गर्नुपर्छ भन्ने विषयलाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्ने बेला हो। त्यसैले यो बेला महाधिवेशन अपरिहार्य हो भने त्यो खालको एकमत अथवा त्यो खालको समझदारी केन्द्रीय समितिकोमा बन्नुपर्छ र पदाधिकारी स्तरमा पनि त्यो खालको सुझबुझपूर्ण ढङ्गले उहाँहरूमा त्यो खालको विवेक पलाउनुपर्छ भन्ने मलाई लाग्छ। पदाधिकारी स्तर भन्दै गर्दा सभापतिदेखि लगेर सहमहामन्त्री कोषाध्यक्षसम्मको उसमा र पूर्व पदाधिकारी सहितको एउटा चाहिँ बारम्बार नेपाली कङ्ग्रेसको महत्त्वपूर्ण केही निर्णय गर्दै गर्दा वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी बसेर गर्ने जुन निर्णय प्रक्रिया हामीले चाहिँ अवलम्बन गर्दै आइरहेका छौँ, यो प्र्याक्टिसमा, विधानमा त छैन, विधानले त त्यसलाई पहिचान गर्दैन, तर प्र्याक्टिसमा हामीले व्यावहारिक पाटोमा त्यो हामीले देखिरहेका हुनाले त्यो पङ्क्तिमा पनि समग्र रूपमा यो जटिल परिस्थितिबाट निकास कसरी दिन सकिन्छ भन्ने कुरामा एकमना रूपमा, एकमत रूपमा समझदारी आउन।